दौड्दा।
अनि तपाईँको धनी को हो त?
मेरो धनी राजदेव यादव हो। अब सर न्यायको कुरा छ, न्याय त पाउँछु होला जस्तो मलाई लागिरहेछ। किन
राज्यको संयन्त्रप्रति तपाईँ अहिले पनि पूर्ण रूपमा आशावादी हुनुहुन्छ कि? दर्शकबिन नमस्ते, नमस्कार, तपाईँ सम्पूर्णलाई तराई मधेस खबरमा स्वागत छ। म विवेक परियार। दर्शकबिन, यतिखेर एकजना मिटर ब्याज पीडित चितरञ्जन यादव हाम्रो साथमा हुनुहुन्छ। उहाँले पटक पटक हामीलाई सम्पर्क गरिराख्नु भएको थियो, सर म एकदम पीडामा छु, एकदम समस्यामा छु, तपाईँहरूको मिडिया मार्फत चाहिँ मेरो हार गुहार चाहिँ सम्प्रेषण गरिदिनु होला भनेर उहाँले हामीलाई सम्पर्क गर्नुभयो। चितरञ्जनजी, तपाईँलाई स्वागत छ।
नमस्ते सर।
तपाईँको के समस्या रहेको छ चितरञ्जन? तपाईँलाई हामीले देखिरहेछौँ, तपाईँ कैयौँ दिनदेखि चाहिँ यो मिटर ब्याज सङ्घर्ष समितिमा लागिराख्नुभएको छ, तपाईँले न्याय पाउनु भएन।
सर मैले न्याय पाएको छैन होइन, के भन्छ 2 सालदेखि सिडिओ कार्यालय धुवाँदा धुवाँदा मलाई होइन लास्टै पीडा भइसक्यो छ। अब के भन्छ न्याय पनि अहिलेसम्म केही भएको छैन सर, दौड्दा दौड्दा।
अनि तपाईँको धनी को हो त?
मेरो धनी राजदेव यादव हो, लक्ष्मीपुर पतारी पालिकाको 5 नम्बर वार्डको के आधारभूत विद्यालयको प्र हो उहाँ चाहिँ।
ए, उहाँ प्र पनि हुनुहुन्छ।
प्र हो।
अनि कसरी उहाँको चाङ्गुलमा तपाईँ पर्नुभयो त चितरञ्जनजी?
सर मैले विदेश जाँदाखेरि उहाँलाई के भन्छ त्यो मेरो नाता पर्ने मामा पर्छ होइन, आफ्नै अङ्कलको सालो मामा पर्छ।
ए, तपाईँको मामा पर्छ। हजुर हजुर।
मैले के भन्छ उहाँसँग रिक्वेस्ट गरेको थिएँ, मलाई के भन्छ 1,10,000 रुपियाँ दिलाइदिनु, म विदेशतिर जान्छु, म रिटर्न गरिदिन्छु भनेर। अनि उसले के गर्यो सर, के भन्छ ल ठिकै छ भोलि आउनु म दिलाइदिन्छु, म नजिक छैन, मेरो साथी नजिक छ, म दोरिक शाह सुडी जसको नाउँमा जमिन गएको छ मेरो।
उसको साथी को हो? ए, उसको नाममा चाहिँ तपाईँको मामाले गर्न लाग्यो।
मामाले गर्न लगायो 1,10,000मा।
ए, तपाईँले आफ्नो मामालाई भन्नुभयो अनि मामाले चाहिँ दोरिक शाहको नाममा पास गरायो र जग्गा धनी चाहिँ उसैलाई बनायो।
उसैलाई बनायो उहाँको नाउँमा।
तपाईँको जग्गा उहाँको नाममा तपाईँले सार्नुभयो।
हजुर मेन भूमिका उही हो सर, मामा नै।
मेन भूमिका चाहिँ मामाको नै थियो, मामाको। जस्तो कि चितरञ्जनजी, अब तपाईँ धेरै दिनदेखि चाहिँ मिटर ब्याज सङ्घर्ष समितिमा लागिराख्नु भएको छ। अब कतिपय बाहिर आइरहेको छ, कतिपय केसहरू मिलिसकेको अवस्था छ भने कतिपय छलफल पनि भइरहेको छ। के भयो त तपाईँको केसमा? कहिले छलफल भएन?
मेरो केसमा 2-3 चोटि होइन सिडिओ कार्यालयमा छलफल भयो। त्यसपछि के भन्छ यो राजदेव यादव र डोरिक शाह सुडी जब कि के भन्छ जिल्ला प्रहरी कार्यालयमा आयो नि निवेदनहरू, त्यो दिनदेखि त्यो उपस्थित भइरहेको छैन सर।
भइरहेको।
जब के भन्छ प्रहरीले त्यसलाई होइन 4-5 चोटि चिठी काटिसकेको छ होइन, के भन्छ पक्राउ पनि चिठी काटिसकेको छ, त्यो पनि होइन। अब एउटा प्रिन्सिपल भएर सर त्यो के भन्छ स्कुलमा पनि छोडेर हिँड्छ सर त्यो। अब
ए, जब प्रहरीको चिठी काटिन्छ अनि ऊ स्कुल छोडेर पनि भाग्छ, अनि तपाईँको छलफलमा पनि उपस्थित हुँदैन।
स्कुल छोडेर पनि भएको छ, उपस्थित हुँदैन सर। जब एउटा सरकारी कर्मचारीले यस्तो गर्यो भने सर अन्य व्यक्तिहरूले के गर्ला त भन्नु त, जुन कि एउटा प्र हो एउटा होइन के भन्छ नेपाल सरकार।
अनि तपाईँले रकम चाहिँ कति लिनुभएको थियो?
1,10,000 रुपियाँ लिएको थिएँ सर रकम। त्यसपछि मैले एक सालभित्रै त्यसलाई 80,000 बुझाइदिइसकेको थिएँ।
तपाईँले रिटर्न पनि गर्नुभयो एक वर्षभित्रमा?
हजुर रिटर्न गरिसकेँ हजुर। त्यसको म नजिक सबै अडियो रेकर्डिङहरू त्यसले प्रमाणहरू त्यसको सबै छ सर म नजिक, जुन अडियो सबै छ सर।
प्रमाण छ तपाईँसँग? तपाईँले पैसा फिर्ता गरेको अडियो रेकर्ड छ, उहाँसँग संवाद भएको? ल ठिक छ।
अनि त्यसपछि सर के भन्छ उसले होइन यसरी भएको छ नि सर, जब कि अस्ति पनि 2 दिन 3 दिन अगाडि चिठी काटेको थियो, त्यो दिनदेखि लापत्ता छ सर, स्कुल पनि जाँदैन। नपत्याए हिँड्नुहोस् मसँग नजिकैले पनि त्यसले भन्छ बहाना बनाउँछ कि म त्यहाँ छु त्यहाँ छु भनेर, कहिले भन्छ विराटनगर, कहिले भन्छु कहाँ लाहान, बहाना। एकदम।
अनि जस्तो कि यतिखेर त अब जिल्ला प्रशासनले त हेर्दैन यो मिटर ब्याज केसलाई, यतिखेर एसपी कार्यालयले देखिरहेको छ। पीडितलाई चाहिँ न्याय दिने प्रत्याभूति त प्रहरी प्रशासनले गराउँछ या न्यायालयसम्म चाहिँ लिएर जाने काम प्रहरीको हो होइन? पीडितलाई चाहिँ न्याय दिलाउने, अपराधीलाई चाहिँ सजायको निमित्त अदालतसम्म लिएर जाने या छलफलबाटै टुङ्ग्याउने।
हजुर हजुर।
अनि के गरिरहेछ त प्रहरीले यतिखेर तपाईँको केसमा?
अब यस्तो छ सर, के भन्छ प्रहरीहरूले त्यहाँबाट चिठी काट्छ होइन, त्यसपछि यो चाहिँ त्यो दिनदेखि लापत्ता हुन्छ।
लापता।
कहिले भन्छ म विराटनगर छु होइन, कहिले भन्छ म अरू ठाउँमा छु, कहिले के भन्छ सर, त्यो बहाना बहाना मात्रै गरिरहन्छ सर।
अनि जग्गा कति छ चितरञ्जनजी तपाईँको?
जग्गा 27 कट्ठा छ हजुर, 26 कट्ठा 6 धुर छ, पुरै पुरै बेचिदिएछ सर त्यसले।
त्यो 27 कट्ठा जग्गा बेचिदियो? कति मूल्याङ्कनको जग्गा होला तपाईँको?
सर अहिले त
एकमुष्टै रूपमा भन्नु न, 27 कट्ठाको करोडभन्दा जग्गा तपाईँको 1 लाख रुपियाँमा सबै बेमानी भयो।
करोडभन्दा पनि बढी छ यो, सबै बेमानी भयो सर। म नजिक सर होइन एक सबै प्रुफ छ सर, त्यसले होइन रजिस्ट्रेसन पास गरेको त्यो राजदेव यादवले सबैमा साइन छ त्यसकै होइन, जुन दिनदेखि त्यसले के भन्छ त्यो जग्गा बेचेको छ नि सबैमा त्यसकै साइन छ सर। पुरै के भन्छ पुरै राजनीतिक लगाएर होइन दुईजना मिलेर मेरो सबै 27 कट्ठा खेत बेचिदिएछ सर। हजुर
अब तपाईँले न्याय पाउनुहुन्छ? तपाईँलाई अझै पनि न्यायालयमाथि आशा भरोसा छ?
म अहिलेको कुरा छ, न्याय त पाउँछु होला जस्तो मलाई लागिरहेछ, किनभने एसपी सरहरूले पनि यो मुद्दालाई लास्ट ध्यान दिएको छ। अस्ति नै गृहमन्त्री आउँदाखेरि पनि यो कुरो उठाएको थिएँ मैले पनि उहाँसँग भेटेँ, भन्छ गृहमन्त्रीसँग भेटेँ, उहाँले पनि आश्वासन दिनुभएको छ कि के भन्छ काम गर्छु भनेर।
गृहमन्त्री।
अब
राज्यको संयन्त्रप्रति तपाईँ अहिले पनि पूर्ण रूपमा आशावादी हुनुहुन्छ कि तपाईँलाई न्याय दिलाउनुहुन्छ उहाँहरूले, तपाईँले न्याय पाउनुहुन्छ?
आशा छ सर। अब उसको माथि जाहेरी पनि दर्ता गर्न लगाएको छु होइन सर। अब के भन्छ त्यहाँ अनुसन्धान गरिरहेछ, अनुसन्धानमा त सबै मसँग प्रुफ छँदैछ, त्यसको लागि मलाई टेन्सन भएन। तर सर के भन्छ यो एउटा सरकारी कर्मचारी भएर यस्तो गर्ने लास्टै अन्याय, घोर अन्याय गरेछ सर।
धन्यवाद छ चितरञ्जनजी। दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा शिक्षक जो एउटा आधारभूत विद्यालयको प्रद्वारा एक चितरञ्जनजी पीडित बन्नुभएको छ। तपाईँहरूले आफै प्रतिक्रिया राख्नुहोला। हस् त, यो सानो भिडियोलाई हामी यहीँ अन्त गर्न चाहन्छौँ। नमस्ते, नमस्कार।